छ त।
चढ न चढ।
ल चढ ड्याक्क लाएर अब यो गाउँको हरियालीमा। ल अब आजबाट बाइक चलाउन सिकाउनु मैले तँलाई।
ए ल मै सिकाइदिन्छु, ल चढ, चाबी दिने बाइक।
ल ल घोलतिर हाल्नलाई तेरो पनि म सिकाउन अहिले हुँदैन, सक्छ सक्नुबाट सिकाए पो अनि सहिलो हुन्छ हौ गणेशजी, केही गर्नु सक्छ।
यो गरुङको छ हौ दाइ, यो 250 किलोको बाइक हो, 400 सिलिन्डर,
म गर्नु अरे यो डराएको कालो अनुहार बनाएको
400 सिलिन्डर, यो 100 सिलिन्डर, 100 सिलिन्डर चलाउनु सजिलो हो नि त, 400 सिलिन्डर भत्त छोड्यो भने त भत्त उडिहाल्छ नि।
कालो अनुहार बनाएको। ल त ल लैजा लैजा ल।
आइज बाबु ल, हेलमेट छ कि?
पर्दैन पर्दैन, म सिकाउँछु। जिन्दगीमा फेरि फर्स्ट टाइम बाउले सिकाउनु पऱ्यो नि, अरूले सिका भन्नु मेरो अरूको नाम आउँछ, म सिकाउँछु अनि त्यसपछि त सिकाउ है।
ए
पर्दैन पर्दैन पर्दैन, ल आइज आइज है, म सिकाउँछु।
ल ल आइज चाँडै आइज। तपाईँ आमासँग कुरा गर्नु न, म झन् गरिदिन्छु।
ल यहाँ यहाँ भिडियो खिच्दै ल आइज है, फर्स्ट टाइम म सिकाउँछु।
ओए ट्र्याक्टर सिक्ने भयो नि हुन्छ है, हामी सब सक्छु
के छिर्यो आँखामा?
ट्र्याक्टर सिक्नु भयो, ट्र्याक्टर छ।
मा।
ल आइज।
ल पहिला यसलाई गियर भने के, क्लच भने के बुझाइदिनु अनि यतिकै आइज आइज भने चाहिँ हुन्छ।
यसो गर्ने यस्तो, यो चाबी हालेपछि
ल यो
उता गएर भन्नुहुन्छ कि?
न्युट्रल भयो, यहाँ बल्यो यो गाडी चाहिँ।
यो बलेपछि गाडी यताउति हल्लिन्छ, तर गाडी चल्दैन।
अब यसरी सार्न मिल्छ, यसरी सार्न मिल्छ। यो एक गियर भन्छ यसलाई, एक बढाउने बित्तिकै अब गाडी हिँड्दैन यसरी, यो कुनै पनि बन्दैन।
खोइ कुन गियर?
यहाँ एक दबायो नि, अहिले न्युट्रलमा थियो, यसलाई न्युट्रल भन्छ, न्युट्रल बल्यो।
ए कसरी गर्नुभयो?
न्युट्रल बढाएपछि सिँगा हिँड्छ। न्युट्रल चाहिँ बढाउने यो दबाएर यो क्लच लिएर अनि
कुन दबाएर?
क्लच हो त्यो।
किटिक किटिक्क गर्नु एकताल। यो चाहिँ अब अहिले गियरमा छ, अब चल्दैन मोटरसाइकल, हिँड्दै हिँड्दैन।
अँ
त्यही भएर अब यो चलाउनु भने यस्तो हो, यो न्युट्रलमा राख्ने भयो, जेमा भने न्युट्रल राखेपछि अन गरेर छोडिदियो भयो। गियरमा राख्ने मोटरसाइकल हुत्तिन्छ।
यो पार्ट फेरि भन्नुहोस्, फेरि
यो पार्ट चाहिँ
ओए ओए धेरै नबढ,
बुझ्यो, त्यही भएर अब बिस्तारमा छ।
ओए ओए
क्लच क्लच अब गियर बढाए, गियर खुट्टाले अब किटिक्क गर्नु
ओए धेरै भयो कि, एक्सिलेट धेरै भयो।
हो। ल यो हल्का
कहाँ लएर हान्ने हो दुईजना मेरो फेरि स्लिप। त्यसरी होइन, चढेरै घुम। यो न्युट्रलमा राख,
यो सिकेपछि त्यो अहिले रोयल बुलेट चलाउनु पर्छ तैँले।
यो भाइ चाहिँ घरै
कति सिसीको?
यो अहिले एक गियरमा खाए, अब एक पछाडि होइन, एक पछाडि होइन, एक गियरमा। यो अगाडि भयो, अगाडि भयो कि पछाडि खायो।
त बस्दै पछाडि
ल ल यो क्लच थिच्छ होइन,
4 नम्बर गियरमा हाल्यो, डाउन गर्न हो, हो त्यसरी डाउन भयो।
ल न्युट्रलमा भएन, बाइक अन गर।
पछाडि बस् त, अहिले हुत्तै हो नि जान्छ।
यो पहिला लो गर्ने होइन,
पहिला यो छोड, बाइक बाइक घुमाऊ अब अलिकति अलिकति यताउता।
पहिला छोड्ने।
यतै लिएर न, यतै जा, केही भन्नु न।
ल
उता नि बाजे छ, फेरि बाजेलाई ठोक्ला।
कहाँ लडाउँछ, केही भएन भयो नि हात छोडिदियो है, केही भयो भने हात छोडिदियो, म चलाइदिन्छु।
म छु, म अब म छु, म छु, म है हुँदैन।
दाइ दाइ सक्दिनँ भन्छ। ल ल अन गर बाइक,
केही भयो भने क्लचले खुट्टाले ब्रेक हान के।
अन गरेँ म।
यो चाहिँ अन गरेपछि बिस्तारै छोड्ने, यो किन नि छोड्ने
त्यो क्लच लिने हो, त्यो गियर चेन्ज गर्ने काम छ।
क्लच समात्यो भने क्लच प्लेट भाँचिन्छ क्या।
ल छिटो
काम चाहिँ के बुझिराख्नु
यसको काम भनेको गियर चेन्ज गर्न इनिसियल मिलाउने होइन, लेभल मिलाउने।
स्पिड लेभल हाई गर्ने होइन, त्यो लिनुपर्छ कि नत्र घडा गर्छ, त्यो बिग्रिन्छ।
अनि गियर चेन्ज गर्दा मात्रै हो, त्यति बुझ। अनि ब्रेक हान्दाखेरि के झ्याप्प अफ नहोस् भनेर लिने क्लच।
ल चल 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 ब
ल
भनेपछि यता भनेपछि स्टार्टिङमा चाहिँ गर्नुपर्छ।
गर्नु पऱ्यो क्लचले।
क्लच लियो अनि यो थिच न,
ल स्टार्ट भयो।
भएन।
अब यो बिस्तारै छोडिदियो, गाडी गुड्छ।
अब एक गियरमा लिएर जाऊ, एक गियर, त्यो धेरै हेरिरहनु पर्दैन कि।
हो ल अब यो
ओके
दुईमा लग्यो कि, दुईमा लग्यो कि
बिस्तारै छोड, त्यो बटन दुईमा ल।
एकचोटि थिचेँ थिएँ।
अगाडि थिच्ने अन्त के हो यसको के होइन, एक अगाडि होइन, अरू सब
हो ल न्युट्रल डाउन, अहिले न्युट्रल छ, एकमा लैजा।
एक अझ एक अगाडि होइन, पछाडि सबै।
ए अगाडि छैन, सबै पछाडि।
त्यही त,
अब यो एक भयो।
ल धेरै झ्याप्प
ल अब यो बिस्तारै छोड, त्यो बटन सिधै गुड्छ। अब त्यो छोड, त्यो बटन यो बिस्तारै छोड भने
हो हो हो,
यो मात्र छोडेको अफ हो किन?
त्यो बटन नि त।
यो अलिकति बटार्ने अनि यो बिस्तारै छोड्ने हो नि त।
ल छिटो
ल न्युट्रलमा राखेँ,
ओके ओके ओके। फेरि कसरी?
ल अन।
पहिला जान दिनु त्यो मान्छे।
आउँदैन त्यो।
ए त्यो मान्छे त्यहीँको मान्छे हो।
ल
ल
ल कपिल सरको पहिलो दिनको मोटरसाइकल ट्रेनिङ चाहिँ मैले दिएँ।
तपाईँ मलाई बनाउनु।
अब दोस्रो ट्रेनिङ चाहिँ हाम्रो भाइले दिँदैछ। यो चाहिँ मेरो सानीमाको छोरो हो।
ओके भयो भयो ब्रो, अन।
यो चाहिँ यसको नाम चाहिँ के, ल नाम किन भनिहाल्नु है, फेरि इन्स्टाग्राममा तल फेरि केटीहरूले फलो गर्ला।
ए ओके अन गर।
ल ल।
ल एक गियर हान्यो, एक गियर धेरै धेरै क्लच एक हान्यो।
ल।
अब यो बिस्तारै यो बिस्तारै
गोड्यो यो धेर नपटार के। ल ल भयो, यति हो। ल ल चलायो जेठोले। This is Bhogate, Bhogate guys, Bhogate हो यो होइन। भोगटेबाट हामी छौँ सुन्डी कठार चितवनमा छौँ भोगटे। सरले बाइक लिएर आउनु भएको छ। ओ कस्तो स्पिड हो। ओइ स्लो गर ओइ। हैट, पहिलो दिन पहिलो ताल म हाँकेको। हैट, मेरै मुटु सिरिङ।
ओए ओए, धेरै नबढ।
बुझ्यो? त्यहाँबाट बिस्तारमा छ।
ओए ओए।
क्लच क्लच, अब गियर बढा। गियर खुट्टाले अलिकति भयो।
ओए, धेरै भयो कि एक्सिलेट धेरै भयो।
हो ल, यो हल्का
कहाँ लएर हान्ने हो दुईजना मेरो फेरि। स्लिप। त्यसरी होइन, चढेरै घुम।
गरिदिन्छ अनि।
गर्दिनँ गर्दिनँ हजुरआमा सम्झेर बस्छु म, हेरेर बस्छु।
त्यसै खालि ठिक छ। म त बिरामी हुँदा कति औषधि उपचार गर्छु।
हो गऱ्यो गऱ्यो। म यहाँ सुन्दैमा कस्तो नमजा लाएर हजुरआमा बिरामी पऱ्यो भने भएर म कति छटपट्टि नाच तपाईँको भाइको छोरो कुमार, हरिशरणको छोरो।
भाइको छोरो, हरिशरणको छोरो।
चिन्नुभयो? के नाम भन्नु त?
खै मैले त्यतै पनि चिन्दिनँ बाबु।
कुमार। कुमार जापानमा थियो नि।
कुमार। ए।
हो त्यही भाइ।
कहिले आयो बाबु?
म 3 दिन भयो।
हो र?
आउनु बेलुकातिर हाम्रो घरतिर है।
म आउनु सक्दिनँ नि बाबु।
ल म आउँछु त्यसो भए।
त्यहाँ।
यस्तो थियो मेरो जेठो। अब अहिले पछि कस्तो हुन्छ त, कस्तो भयो त?
कस्तो भयो, कस्तो भयो?
बिफोर आफ्टरको भिडियो बनाउनु पर्यो।
नेपालमा आएको कस्तो भयो?
आमा कति हिरो देख्यो मेरो जेठालाई। ओ my God. फेरि बाहिरतिर नपठाऊ, पुलिसले पाकेट मार भनेर थुन्दैन। गऱ्यो गऱ्यो जेठा। ओ my God. ओइ यस्तै ह्यान्डसम देखायो जेठालाई पुरै जेठो। जेठा is handsome. अब म ह्यान्डसम कि जेठा ह्यान्डसम त? अब यहाँ त त्यो पो कम्पिटिसन हुने भयो त। हजुर।
घटे जस्तो देखिन्छ यो हुँदै गर्छ। आइले बनाइदियो घर त। हाम्रो त भद्रगोल रहेछ। बनाउन बाँकी छ अब। अब सिसिटिभी क्यामेरा लगाएर बाबा तिमी केस के कुरा छैन। आज मेरो 5 वर्षको सपना एक दिन के रेकर्ड अरे?
त्यही भएर हाम्रो पनि यस्तै छत चेपेर बनायो भने त भन्ने कुरो के, टप चेपेर टप पछि टपभन्दा।
अलिकति बाटोले राख्नु, हाम्रो बाटोमा भएन।
हँ?
यो चल्नेको भएको नि त।
अँ।